सबैजनालाई जय मसीह। आजको सङ्गतिमा सबैलाई स्वागत छ र सङ्गति सुरु गर्नुभन्दा अगाडि सुरुमा प्रार्थना गर्छौँ। हालेलुया, महान प्रभु, आजको दिन दिनु प्रभु तपाईँलाई धन्यवाद छ। आज हामीले जुन जुन भजन कोरस गाउँछौँ, त्यो चाहिँ तपाईँको महिमा हुन सकेको होस् र आज हामीले जुन जुन वचन सुन्छौँ, त्यसलाई हप्ताभरि मनन गर्न सहायता गर्नुहोस्। जो जो आउनु सक्नु भएन प्रभु, उहाँलाई अर्को हप्ता ल्याउनुहोस्। यति भन्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, जय मसीह। हुन्छ, हामी उठौँ न, होइन? हामी उठौँ, हामी सबैजना। हामी गीत चाहिँ गाउन गइरहेका छौँ। हामी भजन नम्बर 96। अनि यो गीतले भन्छ, यी दिन हुन् एलियाको चाहिँ, होइन? त्यो दिन चाहिँ एलियाको थियो, तर आजको हाम्रो दिन हो। आमेन। परमेश्वरले तपाईँ र मलाई आजको दिनमा र आजको दिन हाम्रो लागि रच्नु भएको छ, अनि यो हाम्रो लागि चाहिँ एकदम बहुमूल्य दिन हो। आउनुहोस्, हामी परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछौँ है त।
यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने। यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने। यस्तै यी दिन हुन् ठुला परीक्षा, अनिकाल लडाइँका। हामी हौँ उजाड स्थानमा कराउने स्वर, प्रभुको बाटो बनाऊ। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार।
ताली बजाउनु है सबैजना।
यी दिन हुन् इजिकियलका झैँ सुक्खा हड्डी शरीर बन्ने। यी दिन हुन् प्रभुको दास दाऊदको झैँ प्रशंसा गर्ने मन्दिर बन्ने। अनि यी दिन हुन् कटनीका संसारका खेतहरू। हामी हौँ प्रभुका खेतका खेतला, वचन घोषणा गर्ने। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार। हेर, हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार। यो बेझै छैन ईश्वर, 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 यो बेझै छैन। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार।
आमेन। हुन्छ, आउनुहोस्, त्यसै गरी हामी 131 नम्बर कोरस पनि गाउनेछौँ है त।
प्रशंसा हुनुपर्छ।
हाम्रो परमेश्वरको प्रशंसा हुनुपर्छ, हाम्रो परमेश्वरको महिमा हुनुपर्दछ, किनभने उहाँ महान परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामी महान परमेश्वरको प्रशंसा गर्न यस ठाउँमा खडा भएका छौँ। हामी जीवित परमेश्वरको प्रशंसा गर्न यस ठाउँमा खडा भएका छौँ। साँच्चै नै उहाँ महान हुनुहुन्छ, उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ, उहाँ अद्भुत सल्लाहकार हुनुहुन्छ, उहाँ शान्ति र उद्धारकर्ता हुनुहुन्छ। हालेलुया।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
महान प्रभुलाई,
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
सर्वाङ्ग मेरो,
सर्वाङ्ग मेरो येशूको हातमा, अर्पण पनि तपाईँको साथमा। सर्वाङ्ग मेरो येशूको हातमा
अर्पण गर्छु,
भविष्य पनि धन्यवाद साथमा। आनन्दित छु, शान्तिमा छु, आनन्दित छु, शान्तिमा छु।
प्रभुहरूका,
प्रभुहरूका प्रभुमा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
महान प्रभुलाई,
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
सर्वाङ्ग मेरो,
सर्वाङ्ग मेरो येशूको हात
अर्पण गर्छु,
अर्पण गर्छु धन्यवाद साथमा।
सर्वाङ्ग मेरो,
सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु, निश्चिन्त छु, निर्धक्क छु। राजाहरूका राजामा महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
यो मेरो,
यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ।
साँच्चै नै।
स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पण छौँ तन मन प्राण र शक्ति, सबै थोक तपाईँलाई। हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पण छौँ तन मन प्राण र शक्ति, सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु।
साँच्चै नै प्रभु, कुनै समय म तयार थिइनँ प्रभु, तर म आज तयार छु प्रभु। म हरेक दिन, म हरेक समय केवल तपाईँलाई सुन्न तयार छु प्रभु। मलाई रित्याउनुहोस्, मेरो हृदयहरू खोलेर म आउँदछु, मेरो हृदय खोलेर आउँदछु।
हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पण छौँ तन मन प्राण र शक्ति, सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु, म तयार छु प्रभु।
येशू प्रभुको नाममा आमेन।
आमेन। बस्न सक्नुहुन्छ सबैजना।
हुन्छ, जेबिसी मण्डली परिवार सबैजनालाई हुन्छ। यो समयको निम्ति आदरणीय हाम्रो पास्टरज्यूलाई अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी मुख्य भाग वचनमा जानु अगाडि छोटो परमेश्वरलाई केही दिने विषयमा हेर्नेछौँ। अनि के दिने विषयमा त्यो चाहिँ हामी वचनमा जाँदै गर्दा हामी थाहा पाउनेछौँ। तपाईँहरूले मसँगै हाग्गै होइन, हाग्गै 2 को कति भने 2 को 8 पदलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि म यसलाई पढ्नेछु। अनि यहाँ यस्तो लेखेको छ, चाँदी मेरो हो र सुन मेरो हो, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि जब हामी यो खण्डलाई पढ्छौँ भने चाहिँ परमेश्वरले भन्दै हुन्छ कि सुन चाँदी होइन बहुमूल्य थोक, अनि यो चाहिँ मेरो हो उहाँले भन्नु। अनि सुन चाँदी मात्र होइन, तर यो सारा ब्रह्माण्ड, यो स्वर्ग, यो पृथ्वी नै के हो त उहाँको होइन, परमेश्वरको। अनि यो सबै उहाँको हो भने अब हामी उहाँलाई के दिन सक्छौँ होइन? हामी उहाँलाई केही पनि दिन सक्दैनौँ, कारण यो सबै सृष्टि नै उहाँको हो र हामी सबैजना पनि परमेश्वरको होइन, उहाँले हामीलाई बनाउनु भएको। अनि हामी उहाँलाई चाहिँ केही पनि दिन सक्दैनौँ र परमेश्वरले हामीबाट वास्तवमा परमेश्वरले हामीबाट केही पनि चाहनु पनि हुन्न होइन। उहाँले हामीबाट केही पनि चाहनु हुँदैन, कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि यो सबै थोक त उहाँले हामीलाई नै दिन चाहनुहुन्छ होइन। उहाँले हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ, उहाँले हामीलाई प्रेम होइन, उहाँले हामीलाई मुक्ति अनि यो संसारको बन्धनबाट उहाँले छुटकारा दिन चाहनुहुन्छ। अनि त्यसैले भन्दछ कि यूहन्ना 3:16 भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र आफ्नो जन्माएको पुत्रलाई संसारको निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने हर कोही होइन नाश नहोस्, तर उसले के हो त अनन्त जीवन पाओस्। अनि यो संसार भनेको चाहिँ यो भौतिक संसार होइन, यो हामीले देख्ने, तर यो चाहिँ तपाईँ र हामी मानिस हौँ होइन। अनि उहाँको यो महान प्रेम, यो महान अनुग्रह, यो उहाँ महान यो कृपा दयाको लागि हामी धन्यवादी हुन सक्छौँ होइन। यो दिनको लागि हामी धन्यवादी हुन सक्छौँ, यो सङ्गतिको लागि हामी धन्यवादी हुन सक्छौँ होइन, यो मण्डलीको लागि हामी धन्यवादी हुन सक्छौँ र हाम्रो यो छत्र छायाको लागि हामी धन्यवादी हुन सक्छौँ। अनि आज मानिसहरूलाई हामी हेर्छौँ भने चाहिँ उनीहरूलाई धन्यवादी हुन धेरै गाह्रो हुन्छ मानिसहरूलाई होइन। कोही प्रति हामी धन्यवादी हुन हामीलाई धेरै गाह्रो हुन्छ। हामी परमेश्वरलाई, हाम्रो सृष्टिकर्तालाई धन्यवादी हुन हामीलाई गाह्रो हुन्छ मानिसहरूलाई। त्यसैले त उनीहरूले होइन सृष्टिकर्तालाई परमेश्वरलाई होइन, तर उनीहरूले चाहिँ के त सृष्टिलाई चाहिँ पुजिरहेको हुन्छन्। उनीहरूले सृष्टिको चाहिँ महिमा गर्दछन्, सृष्टिलाई चाहिँ धन्यवाद दिन्छन्। उनीहरूले मानिसहरूले बनाएको चिजहरूलाई होइन, रोबोट, फोन, गाडी अनि यस्ता चिजलाई चाहिँ उनीहरूले धन्यवाद दिन्छन्। यिनीहरूको चाहिँ उनीहरूले पुज्दछन्, तर उनीहरूले जीवित परमेश्वर सृष्टिकर्ता होइन, यो सबै बनाउनु हुने परमेश्वरलाई चाहिँ उनीहरूले चिन्दैनन्। तर हामी त हरेक दिन परमेश्वरलाई धन्यवाद दिँदछौँ, धन्यवाद दिनु जरुरी छ। अनि पहिलो कोरिन्थी 15:10 पावलले भन्दछ कि तर म जे छु परमेश्वरको अनुग्रहद्वारा छु होइन। त्यसैले हामी यहाँ जे छौँ परमेश्वरको अनुग्रहद्वारा छौँ। म यहाँ बोलिरहेको छु परमेश्वरको अनुग्रहद्वारा होइन। तपाईँहरू यहाँ सुनिराख्नु भएको छ परमेश्वरको अनुग्रह, अनि यो सङ्गति परमेश्वरको अनुग्रहद्वारा छ। त्यसैले हामी होइन सृष्टिलाई होइन तर सृष्टिकर्ता अनि जीवित परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, उहाँको महिमा गर्दछौँ। उहाँले यो सारा सृष्टि गर्नुभयो, उहाँले तपाईँ र मलाई बनाउनु भयो। अनि त्यति मात्रै होइन, उहाँ तपाईँ र मेरो पापको निम्ति क्रुसमा टाँगिनु भयो अनि उहाँ मर्नुभयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि यो परमेश्वरको चाहिँ हामी धन्यवाद दिँदछौँ। यो परमेश्वरको हामी जबसम्म यो संसारमा रहँदछौँ तबसम्म यो हाम्रो शरीरद्वारा, यो प्राणद्वारा उहाँको महिमा गर्दछौँ। अनि जब हामीले एक न एक दिन यो संसार छोड्नुपर्छ, अनि जब हामी संसार छोड्छौँ भने त्यहाँ दुईवटा जाने ठाउँ छ होइन, एउटा स्वर्ग र नर्क। अनि बाइबलले बताउँदछ जसले परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्छ उसले चाहिँ के गर्छ, अनन्त जीवन, ऊ चाहिँ स्वर्गको राज्यमा प्रवेश पाउनेछ। अनि यो स्वर्गको राज्यमा पस्ने चाहिँ हामी मध्ये छौँ होइन, जो हामी यहाँ सुनिरहेछौँ वचन, जो हामी यहाँ सङ्गति गरिरहेछौँ, अनि हामी चाहिँ एक दिन स्वर्गमा हुनेछौँ। अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो, अनि यसको लागि पनि हामी धन्यवादी हुन सक्छौँ। हुन्छ, आमेन। अनि हामी भेटी उठाउँछौँ यो समय।
देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ। देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ। देऊ विश्वास देऊ, देऊ विश्वास देऊ, देऊ विश्वास देऊ, देऊ विश्वास देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ।
यहाँहरू सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? जय मसीह। अलिअलि निन्द्रा लाग्यो क्या, खाजा खाएर आउनु भयो भने चाहिँ ठ्याक्कै निन्द्रा लाग्ने बेला भयो होइन, तर खानु अलि अगाडि खानु भयो भने चाहिँ निन्द्रा लगभग हराइसकेको छ। हुन्छ, हामी याकूब 1 अध्यायको 19 पदलाई हामी हेरौँ। यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नलाई छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस्। प्रार्थना हो। परमेश्वर पिता, हामी धन्यवाद भन्दछौँ यो वचनको लागि प्रभु। आज हामी जुन वचनको विषयमा हामी सुन्न गइरहेका छौँ प्रभु, यो वचनबाट हजुरले महान काम गर्नुभएको छ प्रभु। हजुरले भन्नुभएको छ, मैले भनेका वचनहरूबाट तिमीहरू शुद्ध भएका छौ, यही वचनअनुसार तिमीहरू निको भएका छौ प्रभु हजुरले भन्नुभएको छ प्रभु। हामी धन्यवाद भन्दछौँ वचनको लागि। सहायता गर्नुहोस् येशू प्रभुको नाममा। फेरि पढ्छु है म। यसकारण मेरा प्रिय भाइहरू, हरेक मानिस सुन्नलाई छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस्। आज वचन चाहिँ आज के को विषयमा छ भन्दाखेरि रिसको विषयमा। हामी सबैको कमजोरी हो जस्तो लाग्छ मलाई त्यो। मलाई रिस उठेपछि त सक्यो, मेरो रिसभन्दा ठुलो कुरो केही पनि छैन होइन। हामी बाइबलमा धेरै ठाउँमा रिसको विषयमा भेट्छौँ कि रिसले गर्दा त्यहाँ धेरै कुराहरू घटेका छन् घटना। एक ठाउँमा त यति डेन्जर घटना घटेको छ कि येशू ख्रीष्टलाई जब मानिसहरू समात्न आए अनि पत्रुसले स्वाट्ट तरबार निकालेर कान चट्टै बनाइदिइहाल्यो। कति फास्ट रिस उठेको होला होइन। तपाईँको मान्छेलाई कसैले छोयो भने कति रिस उठ्छ होइन। रिस एकदम डरलाग्दो कुरा हो होइन। तर एउटा परिपक्वतालाई हामी जब हेर्छौँ भने होइन, एउटा विश्वासी जीवनमा हामी परिपक्वतालाई, आज रिस त त्यहाँनिर छ तर त्योभन्दा ठुलो कुरा अर्कै छ होइन। रिस चाहिँ ठुलो, सबैभन्दा ठुलो कुरा होइन। बाइबलले के भन्छ, रिसाउ तर पाप नगर, घाम अस्ताउनु अगाडि तिमीहरूको रिस चाहिँ के होस्, मरिसकोस्। रिस ठुलो कुरा होइन वास्तवमा, तर त्यो रिसलाई हामी जब कन्ट्रोल गर्छौँ भने त्यो चाहिँ परिपक्वताको स्वभाव हो। सुन्दै हुनुहुन्छ होइन? सबैसँग त्यो क्षमता हुँदैन, किन उनीहरूसँग त्यो परिपक्वतामा उनीहरू बढिराखेकै हुँदैन। तर ऊ सहनशील छ, मतलब ऊ आफ्नो रिसलाई कन्ट्रोल गर्न सकिरहेछ भने ऊ परिपक्वतातिर बढिराखेको छ। सुन्दै हुनुहुन्छ? एउटा व्यक्ति हो सिद्ध कोही पनि छैन होइन, हामी कोही पनि सिद्ध छैनौँ। यसको मतलब हामी सबैलाई रिस उठ्छ, तर रिस उठ्नु नै सबै थोकको विनाश चाहिँ होइन फेरि होइन। रिस त उठ्छ है, मलाई चित्त नबुझ्न सक्छ, तपाईँलाई त्यो कुरो चित्त नबुझ्न सक्छ, रिस उठ्छ। येशू ख्रीष्टलाई डेन्जर रिस उठेको थियो होइन। जब म मन्दिरमा जानुभयो, मन्दिरमा के भयो त्यहाँनिर, उनीहरू त पैसा छाटिरहेको छ, उनीहरू त बेचिरहेका छन्, व्यापार गरिरहेका छन्। येशू ख्रीष्टलाई त्यो कुरो चित्त बुझ्दैन अनि उहाँलाई त्यहाँ रिस उठ्छ, जसलाई हामी धार्मिकताको रिस भन्छौँ होइन, धार्मिकताको क्रोध। आज यस समाजमा यस्तो कुरा भइरहेको छ कि त्यहाँनिर रिसले धेरै जरा गाडेको कुराहरू हामी देख्छौँ। एउटा बच्चालाई सानैदेखि रिसमा हुर्काइएको हुन्छ, सुन्दै हुनुहुन्छ? सानो हुन्छ, सानो विषयमा उसले के सिक्छ, उसले त्यही सिक्छ एकछिन पछाडि गएर होइन। अनि उसले फेरि मम्मीले गाली गर्दाखेरि उसले मम्मीलाई पनि थर्काइदिन्छ, किन उसलाई कसरी सिकाइराखेको छ, कसरी हुर्काइराखेको छ, त्यो कुराले धेरै फरक पार्छ। अनि त्यही भएर बाइबलमा एफिसीको पुस्तक 6 अध्यायमा हामी हेर्छौँ, हे बाबु आमा आफ्नो छोराछोरीलाई रिस नउठा। उनीहरूलाई रिसमा हुर्काइराखेको छ मान्छे, क्रोधमा उनीहरूलाई हुर्काइराखेको छ, उनीहरूको दिमागमै रिसै रिस मात्र भरिराखेको छ होइन। हामीले प्रेमद्वारा चाहिँ त्यो गराउन आवश्यकता छ। त्यो रिसमा चाहिँ होइन, रिसलाई जरा गाड्ने होइन होइन, तर हामीले प्रेमलाई, हामी परमेश्वरको वचनमाथि हामी जरा गाड्छौँ। सुन्दै हुनुहुन्छ? अनि त्यही भएर हरेक मानिस सुन्नमा छिटो, हामी सुन्नमा धिमा भइरहेको छौँ, सुन्नमा चाहिँ हामी लो भइरहेको छौँ। त्यो कारणले गर्दा हामीलाई धेरै रिस अनकन्ट्रोल भइरहेको छ, हामी कन्ट्रोल गर्न सक्दैनौँ। हामी जे कुरामा छिटो हुनुपर्ने त्यो कुरामा ढिलो, जे कुरामा ढिलो हुनुपर्ने त्यो कुरामा छिटो। त्यो कुराले गर्दा त्यहाँनिर डरलाग्दो घटनाहरू घटिराखेको छ। याद गर्नुहोस् त, अहिले भर्खरै हामीले केही समय अगाडि नेपालमा त्यहाँ धेरै ठुलो रिसको दङ्गा भयो, धेरै मानिसहरू त्यहाँ मरे होइन रिसले गर्दा। तर त्यही हामी फेरि अमेरिकामा त्यही घटनालाई हेर्छौँ भने त्यहाँनिर क्षमा दिइयो। सुन्दै हुनुहुन्छ होइन? त्यहाँनिर वचनले कसरी काम गर्दैछ त व्यक्तिमा, त्यो कुरो महत्त्वपूर्ण कुरा। एउटा व्यक्ति विश्वासयोग्य छ भन्नुको मतलब के हो? एउटा आत्माले भरिएको व्यक्ति मात्र विश्वासयोग्य हुनसक्छ। सुन्दै हुनुहुन्छ? हामी त्यही भएर वचन सुन्नमा हाम्रो कानलाई हामी ठाडो गर्छौँ, हामी वचनको लागि आफूलाई त्यहाँनिर तयार बनाउँछौँ। त्यही भएर हामी वचन सुन्नमा हामी छिटो हुन्छौँ। सुन्दै हुनुहुन्छ? अनि वचन सुन्नमा चाहिँ ढिलो, रिसाउनमा चाहिँ छिटो भयो भने के हुन्छ? बोल्ने कि रिस उठिहाल्छ है, के गर्ने ल भन्नु त? त्यसले के हुन्छ? दिपेश बाबु यहाँ खाना खाना आऊ है, त्यस्तो हुन्थ्यो, त्यस्तो हुन्थ्यो। मलाई त त्यस्तै हुन्थ्यो कि बेला बेला, पहिला पहिला कहिलेकाहीँ म पनि त्यस्तै हो, हामी चाहिँ पापी मान्छे हो, सुन्दै हुनुहुन्छ, रिस उठिहाल्छ, त्यो विचार गरौँ। अनि बाइबलले चाहिँ रिस नउठाऊ भनेर भने, त्यही हामी रिस उठाउने काम गर्दैनौँ कसैलाई, सुन्दै हुनुहुन्छ। कलेजमा चाहिँ धेरै त्यो उ गर्ने हुन्छ अरे के अरे ऱ्यागिङ भन्छ नि, ऱ्यागिङ, त्यसले कति रिस उठ्छ भन्नु त, त्यो परमेश्वरबाट होइन। बाइबलमा चाहिँ धन्य हो त्यो दुष्टको सल्लाहमा हिँड्दैन, जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हामी त्यस्तो कुरा छोडिदिउँ जहाँ रिस उठाउने काम हुन्छ, जहाँ तपाईँको शान्त दिमागलाई चाहिँ भ्रष्ट बनाइन्छ, त्यस्तो कुरामा तपाईँ नउभिनु। त्यसले सखा बनाउँछ बिस्तारै। त्यही डरलाग्दो जिब्रो जस्तै हो, एउटा जिब्रोले चाहिँ होइन सखाबै डाँडै के अरे एउटा शरीरको जिब्रो चाहिँ के हो, आगो जस्तै हो होइन, एउटा वनको सानो झिल्का जस्तै, त्यसले चाहिँ पुरै वनै सखाप बनाइदिन्छ भन्ने जस्तो। त्यो चाहिँ खराब बोलीले मान्छेलाई रिस उठाउँछ, उठाउँछ, अवश्य उठाउँछ। हामी बाइबलमा यस्तो घटना धेरै देख्छौँ, हामी उत्पत्तिमै देख्छौँ। परमेश्वरले आदम र हव्वालाई के दिनुभयो? वचन दिनुभयो। आमेन। उहाँले वचन दिनुभयो, तिमीहरूले बगैँचामा भएको हरेक कुरा स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखबाट तिमीहरूले खान सक्दैनौ। सुन्दै हुनुहुन्छ? जुन दिन तिमीहरूले खान्छौ त्यही दिन तिमीहरू निश्चय मर्नेछौ। अब उनीहरूमा के आयो? जब उनीहरूले त्यो फल खाए अनि रिस आयो। त्योभन्दा अगाडि उनीहरू रिस थाहा छैन। सुन्दै हुनुहुन्छ? फल खाइदियो उनीहरूले, असल र खराबको रुख खाइदियो, जो चाहिँ परमेश्वरले नखानु भन्नुभएको थियो। अनि त्यही भएर हामी वचनमा हुर्किनु आवश्यकता छ। वचन भनेको खाँटी वचनमा, जुन वचन अनुसार हामी चल्छौँ, यो चाहिँ व्यवस्था अनुसार यो गर भनेर जबरजस्ती गर्ने कुरा होइन, यो स्वतन्त्रताको कुरा हो। सुन्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई स्वतन्त्रताको निम्ति बोलाउनु भएको छ। त्यहाँनिर जब तैँले यस्तो गर्नै पर्छ भने उनीहरूलाई रिस उठ्छ, होइन? के हो, कस्तो लाग्छ? जबरजस्ती गऱ्यो भने कसलाई मनपर्छ त? हामी बाटा गएर आउनु, तपाईँ चर्च आउनै पर्छ भनेर घोसारेर यहाँ चर्चभित्र ल्यायो भने त्यो मान्छेले हामीलाई के गर्नु? हिजो प्रचार गर्दै थियौँ, उसलाई केही भनेकै छैन, त्यही पनि परबाट आएर उसले ट्याक्स खोजेर लिएर गयो सबै। विचार गर्नुहोस् त, जबरजस्ती गरेको छैन, त्यही पनि उसले खोजेर लग्यो। अब के भन्ने त्यस्तो मान्छेलाई? उसले चाहिँ जबरजस्ती गरेको जस्तो लाग्यो मलाई चाहिँ, अनि मलाई अलिकति रिस पनि उठिरहेको थियो। हामीलाई पनि थाहा छ कानुन हो, उसलाई मात्र थाहा छ भन्ने छैन। पछि पुलिसको भ्यान पनि आयो त्यहाँ, तर हुन चाहिँ केही पनि भएन। अब भएन, केही थिएन, अनि के भन्दा अब एकछिन जेल जाने हो हामीले, अब के हामीले केही गलत भनेको छ भने समात्नु ठिक छ होइन, हामीले तयार छौँ। तर उनीहरू जस्तै हामी रिसाउने हो भने के हुन्छ? उसले पुलिस भ्यान बोलाएर ल्यायो, हामीले केटाहरूको भ्यान बोलाएर ल्यायो भने के हुन्छ? हजुर होइन? तर हामीले प्रेमको विषयमा सिकेका छौँ, आमेन। हामीले क्षमा दिने विषयमा हामीले सिकेका छौँ। येशू ख्रीष्टले आफूलाई मार्नेहरूलाई उहाँले यिनीहरू केही जान्दैन, यिनीहरूलाई क्षमा होस् भनेर उहाँले क्षमा दिनुभयो, आमेन। त्यो स्वभाव हामीले धारण गर्न सक्छौँ। त्यो चाहिँ हामी विश्वासी भएको नाता हामी परिपक्वतातिर बढ्दै गरेको स्वभावले त्यो कुराहरू गर्न सक्छ। हामी किन झुट बोल्दैनौँ? त्यो चाहिँ परिपक्वताको स्वभाव। तिम्रो बोली हो चाहिँ हो, होइन चाहिँ होइन होस्, त्योभन्दा बढी कहाँबाट आउँछ? दुष्टबाट आउँछ। अनि आज त हो नि, तर भोलि होइन भने रिस उठ्छ, भोलि त्यो भोलि कहिले आउँदैन, रिस उठ्दैन। तेरो बाइबलले भन्छ तिम्रो कुरा हो चाहिँ हो, होइन चाहिँ होइन होस्, त्योभन्दा बढी कहाँबाट आउँछ? दुष्टबाट आउँछ। हो, त्यही भएर यी कुराहरू भनेको रिस उठाउने कुराहरू, एक अर्का यो रिस कन्ट्रोल नहुनु भनेको यो परमेश्वरबाटको कुराहरू होइन। रिस उठ्छ, यो हाम्रो भावना हो। हामीसँग शरीर छ, हामीसँग भावना छ, हामीसँग स्वभावहरू छन्, तर त्यसलाई हामीले नियन्त्रण गर्नु आवश्यकता छ। त्यो त्यतिखेर मात्र नियन्त्रण हुन्छ जब हामी परिपक्वतामा परमेश्वरको वचनमा हामी ख्रिस्ट केन्द्रित जीवन हामी जिउँछौँ, हामी येशू ख्रिस्टलाई हामी हेर्दै अघि बढिरहेका छौँ, हामी खाँटी शिक्षामा हामी बढ्दैछौँ भने यो कुराले हामीमाथि काम गर्छ, यो वचनले हामीमाथि काम गर्छ। हामी आत्माले भरिन्छौँ अनि हामी कन्ट्रोल गर्न सक्छौँ। हाम्रो जिब्रोलाई हामी कन्ट्रोल गर्न सक्छौँ, हाम्रो मनलाई हामी कन्ट्रोल गर्न सक्छौँ, हाम्रो विचारहरूलाई हामी कन्ट्रोल गर्न सक्छौँ। हामी वचन चाहिँ सुन्दै सुन्दैनौँ भने त कसरी कन्ट्रोल हुन्छ त, होइन? हामीलाई थाहै हुँदैन त्यो विषय। अनि हामीले गल्ती गरिसक्छौँ, ओहो यो विषयमा त वचनले भनेको रहेछ, मैले पहिला ध्यानै दिइनँ, होइन? उत्पत्ति पुस्तकमा त्यही भयो, उनीहरूले त्यो कुरालाई त्यति ध्यान दिए जस्तो लाग्दैन मलाई, परमेश्वरले नखानु भनेको थियो, उनीहरूले खाए, त्यसपछि उनीहरूमा डर आयो, त्यसपछि उनीहरूमा लाज आयो, त्यस पछाडि उनीहरू लुक्न गए, हुँदाहुँदा एकले अर्कालाई दोष लाउन थाले, त्यहाँ पुरा विवाद हुन थाल्यो, त्यहाँ समस्या उत्पादन हुन थाल्यो, रिस झैझगडा हामी देख्छौँ एकैछिन पछाडि। हेर्नुहोस् त, जब त्यहाँ आदम के अरे कैन र हाबिललाई हामी हेर्छौँ भने दुईजनाले परमेश्वरको सामु भेटी ल्याएका छन्, होइन? हाबिलको भेटी परमेश्वरले ग्रहण गरिदिनु, सुन्दै हुनुहुन्छ? उसले उत्तम बोसे भागहरू ल्याएका थिए बोसोबाट, होइन? उनले बलिदान ल्याएका थिए, उनले सिद्धाइएको कार्यलाई ल्याएका थिए। सुन्दै हुनुहुन्छ? त्यहाँनिर यस्ता मण्डलीहरू छन्, होइन? येशू ख्रीष्टसँग अरू पनि केही चाहिन्छ है। कलसीमा त्यो समस्या धेरै थियो, कलसीमा मण्डलीमा, जो आज टर्कीमा छ, होइन? त्यहाँ समस्या थियो। उनीहरू येशू ख्रीष्टसँगै उनीहरू रीतिथितिलाई पनि जोड दिन्थे, होइन? उनीहरू विभिन्न कुराहरूलाई त्यहाँनिर जोड दिन्थे, त्यही भएर त्यहाँ समस्या थियो।
उनीहरूसँग रिस थियो, वचन हुनुपर्ने, आत्माले भरिनुपर्ने, तर उनीहरूसँग रिस, झैझगडा यस्ता कुराहरू थिए, जसले गर्दाखेरि त्यहाँनिर धेरै समस्या भइरहेको थियो। अनि पावलले भन्छन् तिमीहरूले चाहिँ येशू ख्रीष्टलाई जान्नुपर्छ। सुन्दै हुनुहुन्छ? येशू ख्रीष्ट नै तिमीहरूसँग हुनुहुन्छ, त्यही नै रहस्य हो, अनि त्योभन्दा अरू केही पनि छैन। त्यहाँ रीतिविधि होइन, तर येशू ख्रीष्ट त्यहाँनिर चाहिन्छ। येशू ख्रीष्ट नै सबै कुरामा सर्वोच्च हुन्। आमेन। होइन, उहाँबाट नै सबै कुरा बनिए, उहाँ नै सर्वोत्तम हुनुहुन्छ भनेर पावलले 1 अध्यायमा 18 पदमा हामी देख्छौँ। उहाँलाई नै सबै कुरामा सर्वोच्च मानिन्छ। अनि त्यो कुरा जब हामीले बिर्सिन्छौँ अनि त्यहाँ धेरै ठुलो समस्या हुन्छ, त्यहाँ धेरै रिसको काम हुन्छ, त्यहाँनिर धेरै झैझगडाको काम हुन्छ। त्यही भएर हामी याद गरौँ, परमेश्वरको वचनलाई हामी याद गरौँ। हामी रिस उठाउने काम हामी गर्दैनौँ। सुन्दै हुनुहुन्छ? हामी एकअर्कालाई क्षमा दिने काम गर्छौँ, हामी एकअर्कालाई बुझ्ने काम गर्छौँ। उसलाई मैले जे गर्दा मन पर्दैन त्यो म किन गरौँ? हाम्रो जोएल सरलाई कफी मनै पर्दैन है, अनि म कफी खानु पनि भन्दैन, उहाँले अरू सबै खाइदिनुहुन्छ। You don't like coffee, you know, so you like tea, so I refer to tea, you that's I'm talking. होइन, यदि तपाईँलाई मन पर्दैन, जे कुरा मन पर्दैन त्यो कुरा हामी किन गर्ने होइन? तर हामी एकअर्कालाई मनपर्ने, एकअर्कालाई सुहाउने कुराहरू हामी गर्छौँ, त्यहाँबाट परमेश्वरको महिमा हुन्छ। धन्य मेलमिलाप गराउनेहरू, आमेन। त्यहाँ झगडा गर्नेहरू धन्य भनेको छैन, फाइट गर्नेहरूलाई धन्य काहीँ पनि भनेको छैन, एक गालामा हाल्छ अर्को थपिदियो भनेको छ। भन्नु मतलब के, सहनु चाहिँ ठुलो कुरा अनि त्यो सहन धेरै गाह्रो हुन्छ, बोले जस्तो सजिलो चाहिँ हुँदैन होइन। बोल्न त फेरि सजिलै हुन्छ, यहाँबाट है तपाईँ सहनुपर्छ भन्दा सजिलै हुन्छ होइन, तर अप्लाई गर्नु धेरै गाह्रो हुन्छ। तर येशू ख्रीष्टले त्यो कुरा गर्नुभयो अनि हामी येशू ख्रीष्टका मानिसहरू हौँ। आमेन। येशू ख्रीष्टले त्यो गर्नुभएको छ, हामी उहाँलाई हेर्छौँ अनि त्यही भएर उहाँको विषयमा हामी बढाइ गर्छौँ, उहाँलाई नै हामी उचाल्छौँ, किनभने उहाँबाट नै हामी सिकिराखेका छौँ, लिइराखेका छौँ। अनि त्यही भएर यो रिसले चाहिँ कहिले पनि धार्मिकता प्रकट हुँदैन होइन। यहाँनिर हामी 20 पदलाई हेर्छौँ, किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। अझ 21 पद, यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणहरूलाई बचाउन सक्छ। आमेन। रिसले आजसम्म मान्छेलाई बचाएको मलाई थाहा छैन। रिसले बचाउँछ? अस्ति त्यहाँ रिसाएर मान्छेले छुरी घोप्दियो, मान्छे चट मऱ्यो, कहाँको बच्नु होइन? उता गोली हेडसट हान्यो, कहाँको बच्चा बच्यो, गयो त्यो। त्यो सँगसँगै अर्को दिन अर्को 70-80 हुँदा 100 नाग्यो त्यो। त्यहाँ पहिला पहिला त्यो 60 62 55 कतातिर त्यहाँनिर त्यहाँ पुरा युद्ध युद्ध भयो, कहिले पनि त्यहाँ रिसले केही पनि काम भएन। अनि येशू ख्रीष्टले त्यो रिस लिएर यो पृथ्वीमा आउनु भएन। सुन्दै हुनुहुन्छ? हामी चाहिँ त्यो क्रोधबाट उम्क्यौँ भनेर, त्यो रिसबाट हामी निक्ल्यौँ भनेर उहाँले चाहिँ प्रेम लिएर आउनुभयो, उहाँले क्षमा लिएर आउनुभयो। यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यही भएर उहाँले त्यो सबै त्यो हरेक बदला चाहिँ उहाँ आफैले बोकिदिनु भयो। सुन्दै हुनुहुन्छ? हेर्नु त उहाँलाई कति पीडा दियो, बदला लिने काम चाहिँ मेरो हो भनेर परमेश्वरले भन्नुहुन्छ। हामी छोडिदिउँ त्यो कुराहरू होइन, त्यो कुराले परमेश्वरको महिमा हुँदैन। हो, हामीले चाहिँ हामीसँग आज उहाँको धार्मिकता छ, हाम्रो आफ्नै धार्मिकता हामीसँग छैन, किनभने हामी पापी मानिसहरू हौँ, हामीलाई परमेश्वरबाट सबै कुरा चाहिन्छ। अनि त्यही भएर यी कुराहरूलाई, यी फोहोरीपनाहरूलाई चाहिँ हामी छोडिदिन्छौँ र हामी परमेश्वरको सामु आफूलाई नम्र बनाउँछौँ अनि उहाँले ठिक समयमा तपाईँ र हामीलाई उच्च पार्नुहुन्छ। होइन, बाइबलमा हामी त्यस्ता धेरै घटनाहरू देख्छौँ। योसेफलाई हामी देख्छौँ। त्योभन्दा अगाडि म फेरि एकचोटि कैन र हाबिल भट्टैमा जान चाहन्छु। होइन, त्यहाँनिर कैनलाई रिस उठ्छ। अब सुन्दै हुनुहुन्छ, आफ्नो भाइदेखि उसलाई रिस उठ्छ। त्यो पनि कारण के त? परमेश्वरले उसलाई चाहिँ स्वीकार गर्नुभयो, मलाई चाहिँ स्वीकार गर्नु भएन। अनि त्यो रिस कहाँसम्म पुग्छ? परमेश्वर सम्झाउनु पनि हुन्छ, तिमीले असल गर्छौ भने त तिमी स्वीकार भइहाल्छौ, तर खराब गर्छौ भनेदेखि त कसरी तिमी स्वीकार हुन्छौ? पापले तिमीलाई ढुकेर बस्छ, तर त्यो पापलाई चाहिँ तिमीले बसमा गर भनेर परमेश्वरले कैनलाई भन्नुहुन्छ। तर उसले त्यसलाई बसमा गर्न सक्दैन अनि उसलाई रिस उठिराखेको छ त्यतिखेर। अनि त्यो रिस अब कहाँ कार्यान्वयन हुन्छ? उसले के गर्छ? प्लान बनाउँछ। प्लान बनाएर उसले आफ्नो भाइलाई बारीमा बोलाउँछ अनि त्यहीँ उसले मारिदिन्छ। सुन्दै हुनुहुन्छ? उसँग परिपक्वतामा ऊ बढेकै छैन, उसले परमेश्वरबाट सुनिराखेकै छैन, जबकि ऊ परमेश्वर उसँग बोलिराख्नु भएको छ। सुन्दै हुनुहुन्छ? परमेश्वर कैनसँग बोल्दै हुनुहुन्छ, तर कैनले त्यो कुरालाई वास्ता गर्दैनन्, उल्टै झन् विद्रोही भएर उसले आफ्नै भाइलाई मारिदिन्छ। यो डरलाग्दो कुरा, रिस एकदम डरलाग्दो कुरा। त्यही भएर त्यो रिसलाई हामीले कन्ट्रोल गर्न आवश्यकता छ। हो, एकअर्कालाई मन नपर्ने कुरा हामी गर्दैनौँ। हामी पहिला परमेश्वरको वचन हामी सुन्छौँ अनि त्यो वचनले हामीलाई के भन्छ त्यो वचनलाई हामी पालना गर्छौँ। सुन्दै हुनुहुन्छ? होइन, वचन सुन्छौँ अनि तर एउटा कानले सुनेर अर्कोले उडाइदिन्छौँ भने त्यो वचनले केही पनि काम गर्दैन। हामीले बिउ लगाएर बारीमा छर्दियौँ भनेदेखि त्यसलाई पछि गएर गोडमेल गरेन भने त्यो पहेँलो भएर त्यसै त्यो झारले उमारेर त्यो पनि काम नलाग्ने। हामी वचनलाई सुन्छौँ अनि त्यसलाई पालना गर्छौँ। सुन्दै हुनुहुन्छ? त्यही भएर रिसले चाहिँ धेरै ध्वंस मात्रै मचाउँछ। आजसम्म कहीँ पनि राम्रो भएको छैन। हेर्नुहोस्, इतिहासमा जति पनि कुराहरू हामी देख्छौँ, अहिले समाजमा घटिरहेका जति पनि गलत कुराहरू छन् ती सबै रिसले नै गर्दा भइरहेको छन्।
उनीहरू पहिलो नम्बर गलत कुरा सुनिरहेका छन् होइन, गलत कुरा सुनेपछि उनीहरू गलत दिशातिर उनीहरू जाँदैछन् अनि त्यहीँबाट उनीहरूले गलत गलत कामहरू गरिरहेका छन्। जस्तै मान्छे मार्ने काम रिसबाटै सुरु हुन्छ, लुटपाल पनि, लुटपाट होइन, हरेक चिज हामी त्यहाँ देख्छौँ, हत्या, हिंसा, झैझगडा, उनीहरूलाई त्यो कुराको मतलबै छैन। त्यही कैन र हाबिल जस्तै केसमा कैनले जस्तै उनीहरूले गर्दैछ। तर हामी रिसलाई कन्ट्रोल गर्ने व्यक्तिहरू हामी हुनुपर्छ। हामी येशू ख्रीष्टबाट लिन थाल्छौँ भने यो कुराहरू आफै टाढा भागेर जान्छ। जस्तै हामी लुका 10 अध्यायको 38 देखि 42 पदसम्म मार्था र मरियमलाई हामी देख्छौँ होइन। मरियम चाहिँ के गर्दैछन्? येशू ख्रीष्टको चरणमा बसेर वचन सुनिरहेको छ, त्यहाँ समस्या छैन, सुन्दै हुनुहुन्छ। तर मार्थालाई रिस उठिरहेको छ, उसलाई टेन्सन भइसक्यो, त्यहाँ मान्छे धेरै आइसक्यो, यहाँ खाना पकाउनु भ्याएको छैन, ऊ चुप लगाएर त्यहाँ वचन सुनेर बसिरहेको छ, उसलाई त्यहाँ टेन्सन भइसक्यो, हे प्रभु यो मेरो चाहिँ यहाँ चाहिँ बहिनीले मलाई सहयोग गरिरहेको छ। येशू ख्रीष्टले के भन्नुहुन्छ? उसले एउटै कुरा जो आवश्यक छ त्यही कुरा चाहिँ उनले छानेको छिन्, त्यो चाहिँ के हो? वचन, जो चाहिँ परमेश्वरको वचन, उहाँको मुखबाट निक्लेको वचन हो, जुन चाहिँ मत्ती 4 अध्यायको 4 पदमा भनिएको छ। के भनेको छ? मानिस रोटीले मात्र होइन, जस्तो लेखिएको छ, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले जीवित रहन्छ। आमेन। अनि त्यो वचनले हामीलाई रिस उठाउँदैन। यो राम्रो कुरो चाहिँ यो छ, त्यो वचनले हामीलाई सहन सिकाउँछ है। प्रेम चाहिँ असाध्यै के हुन्छ? दयालु हुन्छ। प्रेम झडङ्ग रिसाउँदैन। हेर्नुहोस् त, यदि तपाईँ प्रेम गर्दै हुनुहुन्छ भने अवश्य तपाईँलाई रिस उठ्दैन। यदि तपाईँ घृणा गर्दै हुनुहुन्छ भने त्यहाँनिर रिस हुन्छ होइन। जसरी कैनलाई रिस उठिरहेको थियो, हामी देख्छौँ योसेफको दाजुभाइहरूलाई रिस उठिरहेको थियो, किनभने योसेफ आफ्नो बुवासँग विश्वासयोग्य थिए, उनी गोठाला थिए, यसो वाचम्यान थिए होइन, गएर आफ्नो दाजुहरूलाई हेरेर आउँथे के गरिरहेको छ यिनीहरूले, अनि त्यो कुरा उनीहरूलाई डाहा भइरहेको थियो। अनि जसको कारणले गर्दाखेरि उनीहरूले के गर्दैछन्? आफ्नै भाइलाई समातेर योजना बनाएर कुटपिट गरेर एउटा परदेशीलाई उनीहरूले बेचेर पठाइदिन्छ। त्यो रिस डाहा हो, त्यो परमेश्वरबाट आउँदैन। परमेश्वरबाट त एउटा सुन्दर योजना थियो। आमेन। योसेफलाई हेर्नुहोस् त, परमेश्वरले उनलाई सुन्दर योजना दिनुभयो। आज तपाईँ र मेरो निम्ति परमेश्वरले सुन्दर योजना दिनुभएको छ। तपाईँ र मेरो लागि परमेश्वरसँग असल कुराहरू छन् जो हामीले सोचेका पनि छैनौँ, हाम्रो कानले पनि सुनेको छैन, हाम्रो मनमा पनि नभएका कुराहरू परमेश्वरले आज तपाईँ र मलाई, तपाईँ र मेरो निम्ति उहाँले सुरक्षित राख्नुभएको छ। पहिलो कोरिन्थी 2 अध्यायको 9 पद याद गर्नुहोस् त। हो, मानिसहरूले उहाँलाई क्रुसमा लगेर चढाइदिए, सुन्दै हुनुहुन्छ होइन? त्यो फोकट्टाको रिसले होइन, फोकट्टाको डाहाले येशू ख्रीष्टलाई, स्वयं येशू ख्रीष्टलाई जसमा कुनै पाप थिएन, पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो, त्यस्तो प्रभुलाई उनीहरूले लगेर क्रुसमा चढाइदिए। उनीहरूले चिन्दा हुन त त्यसो गर्ने थिएनन् भनेको छ, तर त्यत्रो गर्दा पनि नचिन्नेलाई त के गर्नु यहाँ? तर मसँग केही जवाब छैन। येशू ख्रीष्टले त्यहाँनिर मरेकोलाई जिउँदो बनाउँदै हुनुहुन्थ्यो, येशू ख्रीष्टले देख्न नसक्नेलाई देख्ने बनाउँदै हुनुहुन्थ्यो, पक्षघातीलाई उहाँले 38 वर्षको पक्षघातीलाई उहाँले हिँड्ने बनाउनु भयो, निको पार्नुभयो है, ढाड कुब्रेकोलाई कस्तो कस्तोलाई चाहिँ उहाँले निको पार्नु भएको छ। त्यत्रो त्यहाँ देख्दा देख्दा पनि उनीहरूले महिमाको प्रभुलाई क्रुसमा लगेर टाँगे। तर उहाँको प्रेम हेर्नुहोस् त, आज हामी पापी हुँदा हुँदै, हामी अयोग्य हुँदा हुँदै, हामी शत्रु हुँदा हुँदै उहाँले आज हामीलाई प्रेम गर्नु अझै हाम्रो निम्ति प्रतिज्ञा छ होइन, हामीले नदेखेका, हामीले नसोचेका कुराहरू उहाँले आज हाम्रो निम्ति स्वर्गमा राख्नुभएको छ, यहीँ पनि उहाँले दिइराख्नु भएको छ। सुन्दै हुनुहुन्छ? आज हामीसँग मनमा यति शान्ति छ, त्यो शान्ति हामी कुनै पैसाले किन्न सक्दैनौँ। त्यो चाहिँ उहाँले हामीलाई दिनुभयो। हामीलाई अहिले मरे पनि केही मतलब छैन, हामीलाई ऱ्याप्चर भइराख्नु पर्दैन। सुन्दै हुनुहुन्छ? हामी ख्रिस्टमा ढुक्क छौँ, हामी येशू ख्रिस्टसँग निर्धक्क छौँ। त्यो प्रतिज्ञा चाहिँ उहाँले दिनुभएको, हेर म युगको अन्त्यसँग सधैँ तिमीहरूको साथमा छु, संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ हुँदैन भनेको छ। त्यही भएर तपाईँ नहुने कुराको पछि नदौडिनुहोस्, उहाँले हुन्छ भन्नुभएको छ। तर साहस गर, मैले जितेको छु। आमेन। त्यहाँनिर हुन्छ हो, मेरो खातिर मानिसहरूले तिमीहरूलाई रिस गर्छन्, डाहा गर्छन्। हिजो त्यो व्यक्तिलाई फोकटा किन खोजेको थियो, डाहा त गरे भने अब क्वेसनहरू बढिसक्यो। उनीहरू जहिले प्रेमको कुरा गर्छन्, ऊ घृणाको कुरा गर्छ, कहाँबाट कुरो मिल्छ होइन? उनीहरू मार्ने कुरा गर्छन्, हामी बचाउने कुरा गर्छौँ। उनीहरू हामी निको पाउने कुरा गर्छन्, उनीहरू दुःख दिने कुरा गर्छन्, कहाँ मिल्छ? सुन्दै हुनुहुन्छ? छैन उनीहरूसँग त्यसको जवाब। अनि त्यहाँ के गर्नु त? रिस डाहा गर्नु बाहेक अरू केही अप्सनै छैन। हामी त्यो विषयमा पर्छ, हामी येशू ख्रिस्टलाई प्रचार गर्छौँ। आमेन। जसमा उद्धार र मुक्ति छ, जसले आज हामीलाई रिस उठ्नेलाई पनि नरिस उठ्ने बनाउनु भएको छ। हामी सही कुरामा रिसाउँछौँ, ठिक छ? हामी झुटमा रिसाउँछौँ, त्यो राम्रो कुरा। हामी धोका दिने कुराहरूमा हामी रिसाउँछौँ। अरू के कुरा हुनसक्छ? हामी छिमेकीको लोभ गर्ने कुरामा हामी रिसाउँछौँ। अनि हामीलाई किन छिमेकी लोभ गर्नु पऱ्यो? बाइबलले छिमेकी लोभ नगर भन्ने कुनै पनि कुरा हो, हामीलाई मतलब छैन। हामी रिसाउँ, तर गलत कुरामा हामी रिसाउँ। जसरी येशू ख्रिस्टले त्यो मन्दिरमा चाहिँ प्रार्थना भइराख्नु पर्थ्यो। आमेन। हामी आफैदेखि रिसाउँ। जति हामी मोबाइल धेरै चलाउन थाल्यौँ भने हामी आफैदेखि रिसाउँ। सुन्दै हुनुहुन्छ? पावलले भन्छन्, म आफूले आफूलाई मुक्का हान्छु, नत्र भने त मैले प्रचार गरेर म त बेकममा हुन्छु भनेर पावलले भन्छ पहिलो कोरिन्थी 9 अध्याय।
होइन? हामी आफूले आफूलाई मुक्का हानौँ, हो म झुट बोल्ने भने म आफूले आफूलाई मुक्का हानौँ, अरूले किन मलाई हान्ने, अरूले हान्यो भने मलाई मन पर्दैन, होइन? म के कुरामा बढी चाहिँ के अरे निष्क्रिय भइरहेको छु, होइन? विचार गरौँ, होइन? त्यो कुरा म यदि गलत कुरामा म सङ्गत गर्दैछु भने मैले आफूले आफूलाई मुक्का हान्न आवश्यक, म आफू आफैदेखि रिसाउन आवश्यकता छ। म वचन विरुद्ध जाँदैछु भने म आफू आफैदेखि रिसाउन आवश्यकता छ। सुन्दै हुनुहुन्छ? अरूले भन्यो भने मलाई चित्त दुख्छ, होइन? अरूले भन्यो भने मलाई सहन गाह्रो हुन्छ। त्यही भएर वचनमा म हुर्किनु आवश्यकता छ। सुन्दै हुनुहुन्छ? म परिपक्वतातिर लम्किनु आवश्यकता छ। जति म परमेश्वरको वचनले सुन्दै जान्छु, जति म परमेश्वरको वचनले भरिँदै जान्छु, त्यति नै म विश्वासयोग्यतातिर लम्किँदै जान्छु। आमेन। सुन्दै हुनुहुन्छ? यो चाहिँ परमेश्वरले दिने कुराहरू। त्यही भएर हामी वचनको निम्ति आज यस ठाउँमा छौँ। त्यही भएर हामी सुन्नलाई छिटो हुन्छौँ। हो, यदि हामी गलत कुरा बोल्दैछौँ भने नबोल्दा ठिक हुन्छ, होइन? यदि म बोल्छु भने पावलले भन्छन् तिमीहरू यस्तो शब्द बोल सुन्नेलाई अनुग्रह मिलोस्। आमेन। यदि मैले बोलेर अरूलाई रिस उठाउँदैछु भने म चुप लाग्नु नै बेस हुन्छ। पावलले भन्न खोजेको त्यो होइन। हामी त्यही भएर असल कुरामा एकअर्कालाई हामी प्रोत्साहन गर्छौँ, असल कुरामा हामी एकअर्कालाई उन्नति गराउँछौँ। हामी एकअर्कालाई रिस उठाउने होइन, तर एकअर्कालाई उन्नति गराउनेतिर हामी बढ्दै जान्छौँ। आमेन। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, मैले के बोल्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरको महिमा हुन्छ त? वा छोराछोरी र आमा, आमा बुवा छोराछोरी बिच, दाजुभाइ दिदीबहिनी बिच, होइन, साथी साथी बिच हामी एक अर्कालाई कसरी चाहिँ उन्नति गराउन सक्छौँ, कसरी एक अर्कालाई प्रगति हामी गराउन सक्छौँ, होइन? हामी पाइप तान्ने हो कि हात तान्ने हो कि, होइन, खुट्टा चाहिँ हामी तान्दैनौँ, सुन्दैनौँ, होइन? हामी एक अर्कालाई फाइदा कसरी हुन्छ त्यो सोचौँ हामी, होइन? येशू ख्रीष्टले त्यही सोच्नु भयो। उहाँ हामीलाई स्वर्ग लानको लागि उहाँ यो पृथ्वीमा आउनुभयो। उहाँ हामीलाई धनी बनाउनको लागि उहाँ गरिब हुनुभयो। हामीलाई मुकुटहरू दिनको लागि उहाँले काँडाको मुकुट आफ्नो निधारमा उहाँले लगाउनु, टाउकोमा उहाँले लगाउनु। हामीलाई मिठो कुरा खुवाउनको लागि उहाँले त्यो सिर्का उहाँले खानुभयो। सुन्दै हुनुहुन्छ? नमिठो कुरा चाहिँ उहाँले खानुभयो, थुकाइ उहाँले खानुभयो। आज हामी धार्मिकताको वस्त्र पहिर्यौँ भनेर उहाँ हाम्रो लागि नाङ्गिनु भयो। सुन्दै हुनुहुन्छ? आज हामीलाई सिंहासनमा बसाल्नको लागि उहाँ क्रुसमाथि चढ्नु, त्यो चाहिँ उहाँले आज हामीलाई दिँदै हुनुहुन्छ। हाम्रो नाउँ स्वर्गमा लेखुन् भनेर आज उहाँले हाम्रो नाउँको खातिर उहाँ क्रुसमा आएर मर्नु, त्यो पाप उहाँले बोक्नुभयो, आज हामीलाई धर्मी बनाउनको लागि। सुन्दै हुनुहुन्छ? आज हामी जिउन सकौँ, सधैँभरि बाँच्न सकौँ भनेर उहाँ हाम्रो लागि मर्नुभयो। उहाँले हामीलाई यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ, त्यसको हामी कहिले बयानै गर्न सक्दैनौँ, किनभने त्यो हाम्रो क्षमताभन्दा माथि छ। उहाँले भन्नुभयो, मैले पृथ्वीका कुरा तिमीलाई बताएँ, त्यही त तिमी बुझ्दैनौ, स्वर्गको कुरा बताएँ कसरी बुझ्छौ? होइन, हामीले जे बुझ्छौँ त्यही उहाँले गर्नुभएको छ, त्यही पनि हामीलाई बुझ्न गाह्रो भइरहेको छ, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ हामीलाई दास बनाउन आउनु भएन, उहाँ हामीलाई मित्र बनाउन आउनुभयो, हामीलाई दुलही बनाउनलाई उहाँ आउनुभयो। उहाँको प्रेम हेर्नुहोस् है। आज मानिसहरू हामी राजा बनाउँदै हिँड्छौँ, तर उहाँले हामीलाई राजाहरू र पुजारी बनाउनु भएको छ। प्रकाश 1 अध्यायको 6 र 7 पदमा हामी देख्छौँ। याद गर्नुहोस् त, उहाँले हामीलाई के गर्दै हुनुहुन्छ, उहाँले हाम्रो निम्ति के गर्नुहुन्छ, त्यो कुरालाई हामी विचार गरौँ, होइन? हामीले नसोचेका कुराहरू उहाँले हाम्रो निम्ति गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। याद गर्नुहोस् यो कुरालाई, विचार गरौँ यो कुरा। त्यही भएर हरेक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिला होस्। यो कुरा चाहिँ आज मण्डलीको निम्ति अति नै महत्त्वपूर्ण छ। यो कुरा तपाईँको लागि, मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा छ, किनभने काहीँ पनि रिसले अद्भुत कुरा भएको हामी देख्दैनौँ। त्यहाँ रिसले आजसम्म द्वन्द्व, झैझगडा, आज जति पनि घरहरू बिग्रिरहेको छ रिसले गर्दा, सहन नसकेको कारणले हो, एक अर्कालाई क्षमा नगरेको कारणले गर्दाखेरि यी घटनाहरू आज भइरहेका छन्। सुन्दै हुनुहुन्छ? त्यही भएर हामी एक अर्कालाई प्रेम गर्छौँ। कसरी? जुन परमेश्वरले हामीलाई सिकाउनु भएको छ, होइन, जसलाई अगापे प्रेम हामी भन्छौँ, त्यो प्रेम चाहिँ अद्भुत छ, होइन? अनि हो, म एकअर्कालाई प्रेमै गर्दिनँ भने पनि, आफूले आफूलाई प्रेम गर्दिनँ भने पनि के पनि हुनेवाला छैन। आज धेरैजना व्यक्तिहरूसँग रुपियाँ, धन, पैसा सब थोक छ, तर उनीहरू सुसाइड गरेर मरिरहेका छन्। उनीहरूले आफूले आफूलाई प्रेम गर्न जानेका छैन। के फाइदा भयो त्यो भने? हो, मसँग पहाड हटाउने विश्वास छ, मसँग चाहिँ स्वर्गदूतको भाषामा म बोल्न सक्छु, तर मसँग प्रेम छैन भने केही पनि अर्थ छैन। त्यही भएर हामीसँग हुनुपर्ने कुरा भनेको चाहिँ प्रेम हो। हामीसँग हुनुपर्ने कुरा भनेको परमेश्वरको वचन हो। हामीसँग हुनुपर्ने भनेको कुरा जुन येशू ख्रीष्टले सिद्धाइसक्नु भएको छ, त्यो कुरा हामीसँग हुनुपर्छ। मतलब हामी स्वतन्त्रताको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ, उहाँले हामीलाई प्रेमको निम्ति बोलाउनु भएको छ, जीवनको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। तर हामी एक अर्कालाई टोक्छौँ, बोक्छौँ, निल्छौँ, होइन, रिस गर्छौँ भने त्यहाँबाट परमेश्वरको महिमा आउँदैन। त्यो परमेश्वरबाट हुँदै होइन। सुन्दै हुनुहुन्छ? परमेश्वरबाट त्यस्तो कुराहरू हुनै सक्दैन।
त्यही भएर हामी परिपक्वतातिर बढ, परमेश्वरको वचनले हामी भर्यौँ, त्यहाँबाट हामी परमेश्वरको महिमा गर्न सक्छौँ। आमेन। हुन्छ, यो समय हामी रामकुमार सरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, हामीले धेरै कुरा सुन्यौँ होइन, परमेश्वरलाई दिने विषयमा सुन्यौँ र हामीसँग चाहिँ रिसको सेवकाई छैन, तर हामीसँग येशू ख्रीष्टको धार्मिकताको सेवकाई छ, प्रेमको सेवकाई छ, जसमा हामी निरन्तर छौँ। हुन्छ, हामी प्रार्थना गरौँ, छोटो प्रार्थना गरौँ र हामी वचनलाई सुन्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ, तपाईँ परमेश्वरले यो वचन हाम्रो माझमा राखिदिनु भएको छ अनि तपाईँका मानिसहरूलाई प्रभु तपाईँले अभिषेक गर्नुहोस् यो वचनहरू सुन्नको निम्ति, अन्तस्करण र हृदयमा परमेश्वर तपाईँको वचनले बास गर्नको निम्ति पवित्र आत्माको अगुवाई र तपाईँको भरिपूरीको प्रभु हामी माग गर्दछौँ। परमेश्वर तपाईँले सहायता गर्नुहोस् येशू प्रभुको नाममा आमेन। हुन्छ, तपाईँहरूले केही सूचनाहरू पाउनुभएको होला। त्यहाँ हामीसँग चाहिँ मिसन भेटीको स्लिप हामीले अघि बाँडेका थियौँ। त्यसमा तपाईँहरूले भर्नुपर्ने धेरै कुरा छन्। त्यसमा तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ, अनि त्यसमा तपाईँले प्रतिज्ञा गरिएको रकम लेख्न सक्नुहुन्छ र त्यस पश्चात तपाईँले हामीलाई बुझाउन सक्नुहुन्छ सङ्गति सकिएपछि। त्यो चाहिँ तपाईँहरूले गर्नुहुन्छ होइन। हुन्छ, हामी यो समयमा रोमीको पुस्तकबाट हेरौँ। रोमीको पुस्तक 8 अध्यायबाट हामी हेरौँ। 8 अध्यायको 16 पददेखि नै हामी हेरौँ। आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ। अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ। आमेन। अब पावलले एउटा कुरा गर्दैछन्, विशेष त पावललाई हामी हेर्छौँ भने पावलको सेवकाई चाहिँ आँसुको सेवकाई हो, पावलको सेवकाई चाहिँ रोदनको सेवकाई हो। पावलले आफ्नो सेवकाईमा हेर्छौँ भने कुटाइ नखाएको ठाउँ छैन, उनी नपेलिएको ठाउँ छैन, उनी नमिचिएको ठाउँ छैन, उनी नसताइएको ठाउँ छैन। पावलको आफ्नो सम्पूर्ण सेवकाई दुःखले झेलिएको सेवकाई थियो। त्यो सेवकाईमा पावलले उत्साह कहाँबाट पाए? हामी हेर्छौँ भने पावलसँग उत्साह लिनको निम्ति आफैमा उनीसँग केही पनि थिएन। उनले आफैबाट उत्साह लिन चाहन्थे भने केही समय उनी उत्साह हुन्थे, तर केही समय पश्चात उनी टल्थे, उनी लड्थे, उनी टुक्रिन्थे। तर पावलसँग एउटै सामर्थ्यको स्रोत हुनुहुन्छ, एउटै सामर्थ्यको स्रोतद्वारा उनले चाहिँ उत्साह लिन्छन्, त्यो चाहिँ येशू ख्रीष्ट हो। जसरी कि तपाईँसँग आज मसँग सिङ्गो मण्डलीसँग जस कसैले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गरेको छ, त्यो व्यक्तिसँग परमेश्वर हुनुहुन्छ। अनि यो कुरालाई जब हामी स्थापित गर्छौँ भने चाहिँ विश्वासी जीवन हामीलाई सोचे जस्तो सजिलो जीवन छैन। हामी भन्छौँ, अघि पास्टर मनिषले भन्नुभयो, पुलपिटबाट आएर हामी क्षमाको वचन बोल्न सक्छौँ, घृणा नगर्ने विषयमा, प्रेम गर्ने विषयमा सिकाउन सक्छौँ। तर विश्वासी जीवन भनेको एक किसिमले सतावटमा परेको जीवन। हामी जब विश्वास गर्छौँ, हामी चाहिँ सुख सुविधाको निम्ति, हामी चाहिँ अरूभन्दा केही अलग हुनको निम्ति र हामी चाहिँ सबै कुराहरूले भरिपुरी हुनको निम्ति हामीले विश्वास गरेका होइनौँ। अनि येशू ख्रीष्टले हामीलाई त्यो कुराहरूको निम्ति यस संसारमा राख्नुभएको पनि होइन। तर त्यो कुराहरूको निम्ति उहाँले हामीलाई राख्नुभएको भए त हामी सबै, अघि पास्टर मनिषले भन्नु, हामी सबै सुख सुविधालाई उपभोग गर्थ्यौँ। हामी संसारका मानिसहरूभन्दा एकदम खुसी मानिस हौँ, तर अझै हामीसँग भौतिक रूपमा सम्पन्न व्यक्ति पनि हामी नै हुनुपर्ने थियो, अनि हामी शारीरिक रूपमा सबल व्यक्ति पनि हामी हुनुपर्ने थियो, अनि अझै हामी हेर्छौँ भने हामी सबै कुराभन्दा उच्च हुनुपर्ने थियो। तर परमेश्वरले हामीलाई यसरी राखिदिनु भएको छ कि हामी यो संसारमा हुन्जेलसम्म हामी संसारका चाहिँ परदेशीहरू, हाम्रो निम्ति यो संसार चाहिँ परमेश्वरले तयार पार्नुभएको होइन, तर हाम्रो निम्ति परमेश्वरले स्वर्ग तयार पार्नुभएको छ। अनि स्वर्गका नागरिकहरू चाहिँ हामी हौँ। यो कुरालाई तपाईँले याद राख्नुहोस्। अनि मत्ती 5 अध्यायको 10 पदमा जब हामी हेर्छौँ भने चाहिँ मत्ती 5 अध्यायको 10 पदलाई हामी पढ्नेछौँ। धार्मिकताका निम्ति सतावटमा परेकाहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूको। अब जबकि विश्वासीलाई चाहिँ सतावट हुने गर्दछ, यो चाहिँ वास्तविक हो। अनि सतावटका पनि धेरै प्रकारहरू छन्, त्यसमध्येमा हामी पहिलो प्रकार हेर्छौँ भने हामी चाहिँ शारीरिक रूपमा सताइरहेछौँ। कतिपय समयमा हुन्छ हामी विश्वासी भएकै कारण, हामीले येशू ख्रीष्टलाई पछ्याएकै कारण हामी कुटपिटमा पर्न सक्छौँ, अनि हामी कैदमा पर्न सक्छौँ, जसरी पावल कैदमा थिए।
हैन। अझै हामी हेर्छौँ भने चाहिँ स्टिफनसको विषयमा हामी हेर्छौँ भने त उनलाई चाहिँ हत्या पनि गरियो प्रेरित 7 अध्यायमा, स्टिफनसलाई मारियो पनि। अनि प्रारम्भिक प्रेरितहरूलाई हामी हेर्छौँ भने उनीहरूको जीवन चाहिँ एकदम कष्टकर थियो, उनीहरूलाई मारियो, कतिलाई चाहिँ हामी हेर्छौँ भने उल्टो क्रुसमा टँगाइयो, कसैको घाँटी काटियो, कसैलाई चाहिँ जलाएर मारियो। उनीहरूको चाहिँ दर्दनाक मृत्युलाई हामी देख्न सक्छौँ। उनीहरूको मृत्यु चाहिँ एक किसिमले भन्नुपर्दा स्वाभाविक मृत्यु थिएन, उनीहरूले येशू ख्रीष्टलाई पछ्याएकै कारण उनीहरूले त्यो मृत्युहरू झेल्नु पर्यो। अनि दोस्रो कुरा हामी हेर्छौँ भने मानसिक तनावहरू, हामी हेर्छौँ भने मानसिक तनाव, सामाजिक तनाव। अब कतिपय समयमा हामी विश्वास गरेकै कारण हामी समाजबाट अपहेलित भएको कुराहरू पनि, घटनाहरू पनि हामी देख्न सक्छौँ। अनि सिङ्गो समाजबाट चाहिँ क्रिस्चियन भएकै कारण चाहिँ सिङ्गो समाजले बहिष्कार गरेको, सामाजिक बहिष्कार र हेलाहरूलाई मानिसहरूले चाहिँ सहनु परेको, अनि परिवारबाट निकालिनु परेको, हामीहरू चाहिँ समाजबाट निरन्तर तिरस्कृत हुनु परेको। अनि यो कुराहरू चाहिँ मानिसको जीवनमा अर्थात् विश्वासी जीवनमा यो कुराहरू भएका छन्, हुन्छन् र हुन आउनेवाला पनि छन्। यो कुराहरूलाई चाहिँ हामीले इन्कार गर्न सक्दैनौँ। अनि त्यस्तो कुराहरू छन् हामी आत्मिक सतावटमा पर्दछौँ। कतिपय समयमा हाम्रो जीवनमा चाहिँ यस्तो हुन्छ कि हामीले सही कुरामा विश्वास गरेका छौँ, तर पनि वरिपरि रहेका झुटा शिक्षाहरूले चाहिँ हामीलाई अल्मल्याउने प्रयास गर्छन्। अनि हामीलाई थाहा छ एफिसीको पुस्तक 6 अध्यायमा हेर्छौँ त हामी त आत्मिक युद्धमा छौँ। अनि शैतानले पनि त विभिन्न किसिमका रणनीतिहरू ल्याउँछन् कि हामीलाई चाहिँ उसले एक किसिमले भन्नुपर्दा हारेको जीवन जिउन सिकाओस् होइन। यो चाहिँ उसको रणनीति हो। यो कुराद्वारा चाहिँ उसले हामीलाई चाहिँ पर हटाउन चाहन्छ। अनि सतावट किन हुन्छ त हाम्रो जीवनमा? यसका 7वटा कारणहरूलाई आज हामी हेर्नेछौँ। पहिलो कारण हामी हेर्छौँ भने पहिलो कुरा चाहिँ हाम्रो आफ्नो छनौट। परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभयो। अदनको बगैँचामा जब उहाँले मानिस बनाउनु भयो, उहाँले सबैलाई अर्थात् विशेष त आदमलाई परमेश्वरले स्वतन्त्र इच्छा दिनुभयो। अनि स्वतन्त्र इच्छा मुताबिक हामी चाहिँ छनौट गर्नको निम्ति चाहिँ हामी स्वतन्त्र छौँ। हामी के छनौट गर्छौँ भन्ने कुरामा परमेश्वरको हस्तक्षेप हुँदैन। अनि त्यो छनौट चाहिँ कतिपय समयमा परमेश्वरको स्वभाव चरित्रभन्दा बाहिर गयो भने त्यसले के गर्छ? पापलाई उत्पादन गर्छ। अनि पापलाई हामी छनौट गर्छौँ भने हाम्रो जीवनमा साँच्चै पनि सतावटहरू त आउने नै भयो। यो चाहिँ पहिलो कारण हो। दोस्रो कारण, पहिलो कुरा हामी छन् अघि मैले भने अब आदमले एउटा गलत छनौट गरे कि उनले चाहिँ असल र खराब दिने रुखबाट नखानु पर्ने थियो, उनले खाए। अनि त्यसपछि हामी हेर्छौँ नि मानिसको जीवनमा आत्मिक मृत्यु आएको देख्न सक्छौँ। अनि त्यो कारणले गर्दा, त्यो एउटा गलत छनौटको कारणले गर्दा पनि आज मानिसहरू चाहिँ सतावटमा पर्ने एउटा कारण छ। अनि अर्को हेर्छौँ भने चाहिँ त्यसपछि हामी हेर्छौँ भने आदमकै छनौट होइन, जुन हामी हेर्छौँ रोमीको पुस्तक 8 अध्यायको 20 देखि 23 पदमा हेर्छौँ, उसले कुन कुरालाई छनौट गर्यो? उसले परमेश्वरको कुरालाई छनौट गरेको भए उसले परमेश्वरको कुरामा जिउँथ्यो, ऊ परमेश्वरको कुरामा निरन्तर रहिरहन्थ्यो। तर उसले परमेश्वरभन्दा बाहिर गएर केही सुन्दैछ, त्यो कुरालाई उसले आफ्नो जीवनमा ल्याउँदैछ, जस कारण ऊ चाहिँ सतावटको भागीदार भएको कुराहरू देख्न सक्छौँ। अनि आज विश्वासी जीवनमा पनि यही कुराहरूले राज गरेको देख्न सक्छौँ। अनि चौथो कुरा है, फिलिपीको पुस्तक 3 अध्यायको 10 पदले भन्छ कि त जब पनि हामी परमेश्वरलाई अझै नजिकबाट जान्न चाहन्छौँ, उहाँको मनसाय, उहाँको दृष्टिकोण आज मण्डलीप्रति के छ, तपाईँ र म प्रति के छ, यो कुरालाई अझै नजिक तरिकाले जान्न चाहन्छौँ भने चाहिँ हामी सतावटमा पर्दछौँ। उत्तम तरिकाले परमेश्वरलाई जान्ने खोज्ने व्यक्तिहरूको निम्ति पनि सतावटको कुराहरू रहेको हामी भेट्न सक्छौँ भने त्यसपछि हामी हेर्छौँ भने चाहिँ गलाती 2 अध्यायको 20 पद, म येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ। अब म आफै मर्नको निम्ति तयार भएको छु, अब उहाँसँग हिँड्नको निम्ति म तयार छु भने अब मेरो जीवनमा आउने सतावटहरू वास्तविक छन्। यी कुरा चाहिँ पावलले गर्दछन्। त्यसपछि हामी हेर्छौँ भने कतिपय समयमा हाम्रो सतावटको समयमा हामी आफैले चाहिँ परमेश्वरलाई कार्य गर्न नदिइरहेका हुन सक्छौँ। परमेश्वरले चाहिँ हस्तक्षेप गर्न चाहनुहुन्छ, यो समस्या तिम्रो होइन, यो समस्या मेरो हो, यो चाहिँ कमजोरी तिम्रो होइन, यो कमजोरी मेरो हो, यो कमजोरीलाई म सुल्झाउन चाहन्छु भनेर परमेश्वर आफ्नो पाइलालाई चाहिँ हामीतर्फ डोर्याउनै चाहनुहुन्छ। तर हामी दिँदैनौँ। परमेश्वर तपाईँद्वारा चाहिँ सम्भव छैन, यसलाई म आफै सुल्झाउँछु, यो म तपाईँ समक्ष चाहिँ पुर्याउँदिनँ। अनि यो किसिमको कुराहरूले पनि हाम्रो जीवनमा सतावट ल्याउँछ। अनि सातौँ कुरा हामी हेर्छौँ भने पहिलो कुरा, सातौँ कुरा चाहिँ अब यी सबै कुराहरूद्वारा चाहिँ परमेश्वरको महिमा हुनको निम्ति हाम्रो जीवनमा सतावट आउँछ। जब हामी हेर्छौँ भने अयुबको जीवनमा त्यो कुराहरू देख्छौँ। अयुबले चाहिँ आफ्नो सबै सम्पत्ति गुमाए, आफ्नो सबै कुराहरूलाई गुमाए, तर पनि उनको जीवनबाट परमेश्वरको महिमा भएको देख्छौँ। अनि युसुफको जीवनमा हामी हेर्न सक्छौँ यो कुराहरू। युसुफ झ्यालखानामा लगिए, उनलाई गलत आरोप लाग्यो, तर पनि उनका जीवनमा चाहिँ परमेश्वरको महिमा भएको कुराहरू देख्न सक्छौँ। अनि यति मात्र होइन, जब पनि हामी यो यसको उद्देश्यको विषयमा हेर्छौँ भने अब हाम्रो जीवनमा सतावट आउने कारणलाई चाहिँ हामीले हेऱ्यौँ, तर जो उद्देश्यको विषयमा हेर्छौँ भने हामीलाई किन त पहिलो कुरा अघि हामीले भन्यौँ, याकुबको पुस्तकले पनि भन्छ हामीलाई चाहिँ परीक्षाले चाहिँ हाम्रो जीवनमा धैर्यता उत्पादन गर्दछ। अनि अब विश्वासमा बलियो बनाउनको निम्ति पनि तपाईँको जीवनमा सतावट वास्तविक हुनसक्छ। अनि त्यसपछि अझै हामी हेर्छौँ भने यो कुरालाई चाहिँ म विशेष जोड दिन चाहन्छु। सुसमाचारको पुस्तकमा यो कुराहरूलाई अझै बढी जिकिर गरेको छ र अझै हामी हेर्छौँ भने चाहिँ प्रेरितको पुस्तकमा पनि, प्रेरितको पुस्तकमा लुकाले लेख्दै गर्दा हामी प्रेरितको 1 अध्यायको 8 पदमा हेर्छौँ भने सारा चाहिँ सामरियासम्म, पृथ्वीको पल्लो छेउसम्म पुग्ने प्रतिज्ञा चाहिँ परमेश्वरको हो। परमेश्वरले त्यो प्रतिज्ञा राख्नुभएको छ। मण्डली चाहिँ कहाँ छ? यरूशलेममै बसिरहेको छ। यरूशलेमबाट बाहिर जान मण्डलीलाई कुनै पनि आवश्यकता चाहिँ देखेको छैन। अनि 8 अध्यायमा हामी हेर्छौँ भने साउलको आगमन हुन्छ, जसलाई पावल भनेर हामी चिन्दछौँ। 9 अध्यायमा हामी हेर्छौँ भने पावलको परिवर्तनलाई पनि देख्न सक्छौँ। तर त्यो बिचमा हामी हेर्छौँ भने मण्डली सतावट, तीव्र सतावटमा छ। कारण किन? त्यहाँ चाहिँ परमेश्वरको महिमाको निम्ति मानिसहरू चाहिँ एकै ठाउँमा पुन्जिएर बसेका छन्, एकै ठाउँमा रहिरहेका छन्। तर परमेश्वरले चाहनुहुन्छ पृथ्वीको पल्लो छेउसम्म, यहाँ मात्र होइन, पल्लो छेउसम्म, पल्लो छेउसम्म पुग्नको निम्ति त्यहाँ सतावट हालिन्छ, मण्डली सताइन्छ र मण्डली चाहिँ के हुन्छ, तितर बितर भएको देख्न सक्छौँ। पावलद्वारा मण्डलीलाई पावलले तितर बितर पारिदिन्छन् अनि विभिन्न ठाउँहरूमा मण्डली पुग्छन् अनि परमेश्वरको महिमा हुन्छ, त्यो ठाउँसम्म सुसमाचार पुग्छ। अनि सुसमाचार फैलिनको निम्ति पनि सतावट वास्तविक छ। अनि त्यसपछि अझै हामी हेर्छौँ भने मण्डली इतिहासमा त होइन, मण्डली इतिहासमा त पहिलो पत्रुसको पुस्तक हामी हेर्छौँ भने पहिलो पत्रुसको पुस्तक 3 अध्यायमा 3 अध्यायको 14 पद, तर धार्मिकताका निम्ति दुःख तिमीहरूले दुःख भोग्नु पर्यो भने पनि तिमीहरू धन्यका हौ, तर तिनीहरूका धम्कीसँग नडराऊ न त विचलित नहौ। अब सतावट आउँदा चाहिँ हामीलाई डराउनु आवश्यक छैन भनेर पत्रुसले लेख्दैछन्। किन त हामीहरू छन् जब 70 एडीमा नेरोले चाहिँ पूर्ण रूपमा चाहिँ टाइटसले चाहिँ पूर्ण रूपमा यरूशलेममा ध्वस्त बनाउँदै थिए। त्यसपछि अझ पछाडि आएर हेर्छौँ भने नेरोले चाहिँ पूर्ण यरूशलेम चाहिँ जलाएको समयमा, त्यो समयमा चाहिँ मण्डली चाहिँ तीव्र सतावटमा थियो। त्यहाँ धेरै कुराहरू मण्डलीको विषयमा भइरहेको थियो। त्यो गलत आरोप मण्डलीले झेलिनु परेको थियो। किन त नेरो स्वयंले चाहिँ यरूशलेमलाई जलाइदिन्छन् अनि उनले चाहिँ यस्तो दोष लगाइदिन्छन् कि क्रिस्चियनहरूले चाहिँ यो जलाएका हुन्, उनीहरूले चाहिँ यो कार्य गरेका हुन् भनेर उनीहरू दोष लगाइदिन्छन्। अनि त्यो दोषलाई खेप्ने समयमा चाहिँ पत्रुसले चाहिँ यो मण्डलीलाई लेख्दैछन्। हामी हेर्छौँ भने अब यो दुःख तिमीहरूले भोग्नु परिरहेकै छ, अब यो कुराहरूको निम्ति चाहिँ तिमीहरू नडराऊ, विचलित नहो। किन त? किनकि हामी हेर्छौँ भने चाहिँ धार्मिकताको निम्ति दुःख भोग्नेहरू चाहिँ धन्यका हुन् भनेर बाइबलले भन्छ। अघि मत्तीको पुस्तकमा पनि हेऱ्यौँ होइन। अब हामी चाहिँ धार्मिक जीवन जिउन चाहन्छौँ। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 11देखि 12 पदमा पावलले भन्छन्, एन्टिओक, इकोनियम र लुस्त्रामा म सताइएँ, डर्बेमा म सताइएँ, म मारिएँ, म कतिपय समयमा म मारिएँ भनेर फालिएँ, तर पनि मलाई परमेश्वरको अनुग्रह त्यो समयमा प्रदान भइरह्यो। यो सतावटको विषयमा म तिमीलाई नभनी गराउन सक्दिनँ। किन त? किन चाहिँ उनले चाहिँ धार्मिक जीवन जिउन चाहन्थे, परमेश्वरलाई पछ्याउँदै थिए, धर्ममय जीवन जिउन चाहने क्रममा चाहिँ उनी चाहिँ हामी हेर्छौँ भने एक किसिमले सताइएको देख्न सक्छौँ। अनि सतावट आज विश्वासी जीवनमा वास्तविक छ। यसलाई मैले भन्न खोजेको किन भन्दाखेरि चाहिँ हामी कतिपय समयमा हाम्रा चाहिँ यो कुराहरूदेखि हामी चाहिँ एक किसिमले विचलित हुन सक्छौँ। हामीलाई थाहा छ नि त, हामी चाहिँ शारीरिक सतावटमा पर्छौँ, मानसिक सतावटमा पर्छौँ, सामाजिक सतावटमा पर्छौँ, आत्मिक सतावटमा पर्छौँ। यी सबै सतावटहरूद्वारा चाहिँ हामी के ठान्छौँ, कतिपय समयमा परमेश्वरले नदेख्नु भएको जस्तो हामी सोच्छौँ। अनि यूहन्ना 15 अध्यायमा भन्छन्, ख्रीष्टले भन्नुहुन्छ कि मलाई त यिनीहरूले सताएका छन्, मेरो विषयमा त यिनीहरूले गलत कुराहरू गर्छन्, खराबीका कुराहरू गर्छन्, र तिमीहरूलाई पनि यिनीहरूले सताउनेछन् भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ यूहन्ना 15 अध्यायमा भन्नुहुन्छ। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ 4 अध्यायकै 14 पदमा, पहिलो पत्रुस 4 अध्यायको, तिमीहरू ख्रीष्टको नामको कारणले निन्दित हुन्छौ भने तिमीहरू धन्य हौ, धन्यका हौ, किनभने महिमाका परमेश्वर र महिमाका परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तिनीहरूबाट उहाँको निन्दा भएको छ, तर तिमीहरूबाट उहाँको महिमा भएको छ। हेर्नुहोस् त, पत्रुसले चाहिँ यो मण्डलीलाई लेख्दै गर्दा उनले के भन्छन्, सबै कुराद्वारा निन्दा भए तापनि जसले चाहिँ परमेश्वरको विरुद्धमा खराब कुराहरू गरेका छन्, जसले विश्वासीहरूलाई सताएका छन्, वास्तविक सतावट तिनीहरूको जीवनमा भएको छ, अब यो कुराहरूले चाहिँ विशेष त विश्वासीलाई चाहिँ प्रभाव नपारेको होस्। किन त हामी चाहिँ धार्मिकताका जीवन जिउने व्यक्ति हौँ। हामी धार्मिक जीवन जिउने व्यक्तिहरूलाई प्रत्येक पल प्रत्येक समय सतावट आउँदछ, तर त्यो सतावटलाई झेल्नको निम्ति जसरी हामी हेर्छौँ भने मण्डली इतिहासैभरि मण्डली सताइयो।
आजको समयमा मण्डली चाहिँ यति सताइएको छैन कि जुन समयमा चाहिँ मण्डली इतिहासमा मण्डली सताइएको थियो। मण्डली इतिहासमा हामी हेर्छौँ भने मानिसहरूलाई चाहिँ उल्टो क्रुसमा टगाइयो, उनीहरूलाई चाहिँ जिउँदै जलाइयो। हामी हेर्छौँ उनीहरूलाई मार्नको निम्ति चाहिँ रङ्गशालामा राखेर विभिन्न जङ्गली जनावरहरूद्वारा चाहिँ उनीहरूलाई आक्रमण गरेर उनीहरूलाई चाहिँ मारियो, उनीहरूलाई चाहिँ तातो कराईमा राखियो, होइन। त्यसपछि यूहन्नालाई हामी हेर्छौँ भने त तेलमै भुटेको कुराहरू देख्न सक्छौँ, अनि तर पनि यूहन्ना मर्दैनन्। उनले पत्मोसको टापुमा गएर पूर्ण बाइबल क्यानोनलाई चाहिँ पुरा गर्छ। अनि यो कुरा चाहिँ हाम्रो जीवनमा हुँदैछ। हाम्रो जीवनमा सतावट हुन्छ। हाम्रो जीवनमा अघि अझै हामी हेर्छौँ भने चाहिँ पहिलो कोरिन्थी 4 अध्यायमा हेर्छौँ भने चारैतिरबाट हामी मिचिएका छौँ, आत्तिएका छौँ, सङ्कटमा परेका छौँ, तरै पनि हामी यो कुराहरूद्वारा नष्ट भएका छैनौँ। यो कुराहरूले हाम्रो जीवनमा चाहिँ प्रभाव पार्न सकेको छैन। अब हामी के गर्छौँ? हामी सुसमाचार प्रचार गर्छौँ। हाम्रो जीवनबाटै उद्देश्य यो हो। हामी चाहिँ स्वर्गीय इनामहरूको निम्ति छौँ। हामी त्यसपछि हेर्छौँ भने हामीसँग डर मान्ने कुराहरू छैन। अनि हामी प्रेम र क्षमाको जीवन जिउँछौँ। त्यसपछि हामी प्रार्थनामा रहन्छौँ, सत्यतामा अडिग रहन्छौँ। पहिलो पत्रुस 3 अध्यायको 14 पदले भन्न खोजेको कुरा पनि त्यही हो। हामी सत्यतामा अडिग रहन्छौँ भने हामी चाहिँ सतावटहरूभन्दा पनि माथिको जीवन हामी जिउँदैछौँ। यी सतावटहरूले आज विश्वासीहरूलाई फरक पार्दैन, किनकि हाम्रो आँखा, हाम्रो हेराइ चाहिँ, हाम्रो दृष्टिकोण चाहिँ स्वर्गीय कुराहरूमा छ। अनि हामी चाहिँ परमेश्वरका मानिसहरू हौँ, जसद्वारा परमेश्वरले तपाईँ र हामीलाई चलाउन चाहनुहुन्छ। तपाईँ र हाम्रो कार्यहरूद्वारा परमेश्वर महिमित हुन चाहन्छ नि। आज वास्तवमा मण्डली सतावटमा भए तापनि, आज हाम्रो विश्वासी जीवन सतावटमा भए तापनि हामी विश्वासका हिरोहरूलाई देख्न सक्छौँ। अनि तपाईँ र हामी उभिएको यो ठाउँलाई हामी देख्न सक्छौँ। हामी त्यसै यस ठाउँमा छैनौँ, हामी त्यसै यस ठाउँमा मण्डली रहेको छैन। तर परमेश्वरका मानिसहरूले उठाएको दुःख, उनीहरूले भोगेको कष्ट र उनीहरूले गएका ती हरेक कार्य जसद्वारा परमेश्वरको महिमा भयो, त्यही महिमा अनुसार आज मण्डली यस ठाउँमा छ। अनि मण्डली चाहिँ परमेश्वरको चाहिँ एउटा निजी प्रजा हो, परमेश्वरको प्रेम गरिएको जाति हो। परमेश्वरले मण्डलीलाई मात्र एउटा सुन्दर चित्रको रूपमा, तस्बिरको रूपमा लिनुभएको छ, किनकि उहाँको रगतले किनिएको मण्डली विभिन्न किसिमका सतावट भएर गए तापनि उहाँले आफ्नो मुक्तिको योजना मण्डलीमाथि राख्नुभएको छ। अनन्त योजना मण्डलीमा छ। हामी हेर्छौँ भने मण्डली चाहिँ यो संसारमा चाहिँ अलग अलग रहने कुरा छ, किनकि परमेश्वरको बोलावट चाहिँ मण्डलीको निम्ति छ। आमेन। हुन्छ, हामी प्रार्थना गरेर हामी समय छुट्नेछौँ। हुन्छ, केही विशेष प्रार्थनाहरू हामीलाई थाहा भएको छ, त्यो प्रार्थनाहरूलाई म यहाँबाट हजुरको सामुन्ने भन्नेछु। त्यो प्रार्थनाहरूको विषयमा हजुरले पनि प्रार्थना गर्न सक्नुहुनेछ र आजको सङ्गतिलाई हामी प्रार्थना पश्चात सुन्नेछौँ। गङ्गा आन्टी लगभग 2 हप्ता भयो सङ्गति आउनु सक्नुभएको छैन। अनि उहाँको छोरा को चाहिँ केही खुट्टामा समस्या भएको कारणले थेरापीको निम्ति लिएर जानुभएको छ भनेर अघि मलाई फोन गर्नुभएको थियो। अनि उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ र अरू पनि हामी हेर्छौँ यहाँ हामी जति पनि नियमित मण्डलीमा छौँ उहाँहरूको परिवारको निम्ति हामी प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यको निम्ति प्रार्थना गर्छौँ। हाम्रो माझमा पास्टर मनिषको परिवार हुनुहुन्छ, पास्टर सरोज हुनुहुन्छ, त्यसपछि हामी हाम्रो यो सिङ्गो मण्डली परिवार छ होइन, यो परिवारको निम्ति हामी प्रार्थना गर्छौँ र हामी समय प्रार्थना गरेर छुट्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी हजुरलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरले साँच्चै नै यस सुन्दर समयमा प्रभु तपाईँको मानिसहरूसँग मिठो भेटघाट अनि तपाईँ परमेश्वरसँग रहिरहने जीवन दिनुभयो। साँच्चै नै यो मण्डली प्रभु तपाईँले दिनुभयो। हामी हजुरप्रति धन्यवादी छौँ प्रभु। तपाईँको प्रेम, तपाईँको कृपा, तपाईँको दया प्रभु हाम्रो माथि राखिदिनु भयो। साँच्चै नै हामी यस ठाउँको निम्ति प्रभु, यस मानिसहरूको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले जति पनि मानिसहरू दिनुभएको छ विशेष प्रार्थना गर्छौँ गङ्गा आन्टीको परिवारको निम्ति। त्यो परिवारलाई तपाईँले सहायता गर्नुहोस् परमेश्वर। साँच्चै नै उहाँको जीवनमा भएका ती हरेक कमजोरी, हरेक दुर्बलता प्रभु, रोग बिमारहरूको प्रभु जति पनि प्रभावहरू छन् ती प्रभावहरूलाई जित्नको निम्ति परमेश्वर तपाईँतर्फको सामर्थ्य प्रभु तपाईँले दिनुहोस् परमेश्वर। साँच्चै नै हामी प्रार्थना गर्छौँ सबै कुरामा तपाईँ परमेश्वरको चङ्गाई प्रभु त्यो परिवारमा तपाईँले राखिदिनु भएको छ। प्रार्थना गर्छौँ परमेश्वर। साँच्चै हाम्रो सिङ्गो मण्डली परिवारलाई तपाईँको हातमा राख्छौँ। पास्टर मनिषको परिवार परमेश्वर, पास्टर सरोजसँगै प्रभु हाम्रो राजु अङ्कलको परिवार अनि दुर्गा भाउजूको परिवार प्रभु, हाम्रो ठुलमम्मीहरूको परिवार प्रभु, सँग सिंह अनि सधैँ हामी हेर्छौँ भने प्रभु हाम्रा स्टुडेन्ट आयुषलाई तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ र प्रभु यो सबै कुराहरूमा तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको प्रशस्तताको जीवन तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। हाम्रा जागिर व्यवसायमा तपाईँले आशिष दिनुहोस्, हाम्रो आत्मिक जीवनमा तपाईँले आशिष दिनुहोस्, हाम्रो मण्डलीय जीवनमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्, हाम्रो स्वास्थ्यको जीवनमा तपाईँले आशिष दिनुहोस्, हाम्रो भौतिक जीवनमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् र हाम्रो सिङ्गो प्राण आत्मा शरीरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। सहायता गर्नुहोस्। सबै प्रार्थना, सबै बिन्ती हामी हजुरको हातमा राख्दछौँ प्रभु। हामी यस ठाउँबाट छुट्नेछौँ। हामी सबैलाई तपाईँ परमेश्वरले सुरक्षित साथ आफ्नो गन्तव्य स्थानसम्म पुर्याउनुहोस् प्रभु, र यसद्वारा तपाईँ परमेश्वर महिमित भएको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, जय मसीह सबैजना।
जय।